नमस्ते सबैजनालाई, म फिटमिन है। अनि यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। यो भिडियो स्पेसल्ली अहिले बनाएको भिडियो चाहिँ मैले यो यहाँ स्क्रिनमा देख्नुभयो होला, जुन जेम्स गुरुङ भन्ने केटा यो माथिको, अनि जेम्स गुरुङले गोर्खामा बिहे गरेको मेरो गाउँको बहिनी सुनिता गुरुङ, त्यसपछि जेम्स गुरुङसँग चाहिँ लागेर जेम्स गुरुङसँग हिँडेको केटी, जुन जेम्स गुरुङको पैसा खाँदै डुलेको केटी, यो साइडमा हिँड्ने केटीलाई झर्रो भाषामा नेपालीमा के भन्छ? भालु, रन्डी, वेश्या, होइन? हो, त्यो केटी यो देविका खत्री, होइन? अनि अर्को कुरा कान चाहिँ राम्रोसँग चाहिँ बुझेर खोलेर सुन्नुपर्ने कुरा चाहिँ अर्को चाहिँ एकजना त्यो जुन यो सिगाने भन्ने छाप्रे छ नि, हो, त्यसको लागि है यो कुरा। यो सबैले सुन्नु होला राम्रोसँग है। पहिलो कुरा, मैले जुन कुरा यो जुन चाहिँ यो भुटानी शरणार्थी यो छाप्रे केटा यो जेम्स गुरुङको बारेमा जुन मैले यो भिडियो बनायो है, यसमा अरू मान्छेले टाउको दुखाउनु पनि जरुरी छैन कि। एकजना जो मान्छे गोर्खाको एकजना सुनिता बहिनीलाई चाहिँ यसरी बिहे गरेर यार एउटा बच्चा बनाएर अल्पत्र अवस्थामा छोडेर जाने मान्छेलाई हामीले एउटा शब्द छाप्रे भनेर गाली गर्न हुँदैन? हुन्छ कि हुँदैन त्यो कुरा भन्नु त तपाईँहरूले? अरे यार, ऊ आफ्नो समुदाय, उसको चाहिँ एउटा चाहिँ उसलाई चाहिँ चिनिने, उसको चाहिँ एउटा उसलाई चिनिने, उसको आइडेन्टिटी भनेको ऊ हिजोको दिनमा त भुटानी शरणार्थी छाप्रे भएर यो ठाउँमा आएको होइन? अनि त्यसलाई छाप्रे भन्न नहुने? किन तिमीहरूको टाउको दुख्यो यस्तोरी क्या? तिमीहरू आफूलाई त म आफू एकदमै एजुकेटेड भन्छस्, अनि किन टाउको दुख्यो? अर्को कुरा के हो भन्दाखेरि मैले सुनिता गुरुङ बहिनीको एउटा राइटको लागि चाहिँ मैले यो भिडियोमा बनाएर फाइट गरिरहेको हो कि, यानि कि म तिमीहरू जस्तो भाइरल हुनुको लागि अथवा एउटा एटेन्सन सेकर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको होइन। दोस्रो कुरा है। त्यस पछाडि अर्को कुरा यो देविका खत्रीले के सुन्नु पर्यो, के बुझ्नु पर्यो भन्दा नि होइन, तँलाई अलरेडी यो चाहिँ सुनिता बहिनीको चाहिँ बुढा हो भन्ने कुरा तँलाई थाहा हुँदाहुँदै तँ एकजना भुटानी शरणार्थी केटासँग चाहिँ त्यसको पैसाको लागि तँ चाहिँ त्यसरी चाहिँ त्यो केटासँग सुत्दै हिँड्नु, त्यसरी चाहिँ डुल्दै हिँड्नु तँलाई लाज लागेन? लाज लागेन? तँ त एउटा कलाकारको चाहिँ ट्याग बोकेर बसेको छस् त नेपालमा, दोहोरी कलाकार भनेर, तँलाई लाज लाग्दैन? तँ जस्तो केटीहरूले गर्दा दोहोरी कलाकार क्षेत्र पनि एकदमै फोहोरी भइसक्यो के। दोहोरीमा काम गर्नेलाई सबैलाई वेश्या भन्न थालिसक्यो मान्छेले के, तँ जस्तो केटीले गर्दा के। किनकि तैँले प्रुभ गरिस् कि तँ वेश्या हो भनेर के। तँलाई लाज लाग्दैन? तैँले के भनेको? एयरपोर्टमा चाहिँ पोखरा जाँदा चाहिँ तैँले एयरपोर्टमा भेटेको रे, अनि एयरपोर्टमा भेटेको मान्छेसँग तैँले यसरी चाहिँ नाङ्गे नाङ्गे बसेर भिडियो कल गर्छस्, वेश्या केटी? एयरपोर्टमा भेटेको मान्छेसँग तैँले सँगै बसेर चाहिँ नाङ्गे नाङ्गे यस्तो भिडियो बनाएर चाहिँ यसरी चाहिँ भिडियो कलमा बोल्छस्? अहिले तैँले खेलाइरहेको आइफोन कसको हो? तैँले अहिले खेलाइरहेको आइफोन कसको हो? त्यो चाहिँ सुनिता बहिनीको पोइ, सुनिता बहिनीको पोइ भुटानी शरणार्थी केटा जेम्स गुरुङको फोन हो त्यो। तैँले जुन देखाएर डलर देखाएर भिडियो बनाएर त्यो डलरको फोटो कसको हो? जेम्स गुरुङको होइन? त्यो भुटानी शरणार्थी केटाको होइन? अनि तैँले त्यो सुनिता बहिनीलाई के के भनेर तैँले च्याट गरेको छस्? राँडी, रन्डी, बेस्या फुन्डी। जो केटासँग सुतेर त्यसको चाहिँ बच्चा पाएर चाहिँ बसेको छ अल्पत्र भएर, तैँले त्यो आइमाईलाई राँडी, रन्डी, बेस्या फुन्डी भन्ने? तेरो औकात के हो? राँडी त तँ हो, रन्डी त तँ हो, बेस्या केटी तँ हो। तैँले त्योसँग सुतेर चाहिँ हिँडेर त्यो जेम्स गुरुङले अहिले यो सुनिता बहिनीलाई यसरी चाहिँ अन्यायमा पार्यो। अलिकति शरम छैन तँलाई? तैँले मसँग बोल्ने बेलामा के भनेको थियो? मैले केही गरेको होइन दाइ, गल्ती मेरो छैन। लाज छैन? यत्रो बिना भिडियो कलमा बोलेर, पोखरासँगै डुलेर, हरेक कुरा गरेर, सुतेर, उठेर, हिँडेर, जेम्स गुरुङको आफ्नै फोन चलाएर, सबै पैसाहरू उसको चाहिँ युज गरेर तैँले अस्ति तँलाई लाज लाग्यो? तैँले अस्ति यो सुनिता बहिनीसँग चाहिँ तैँले चाहिँ सुनिता बहिनीलाई के भन्यो? तैँले हनुमान ढोकामा लगेर। मैले त्यो प्रहरीको चाहिँ प्रमुखको पनि मसँग यहाँ नम्बर छ नि, तँलाई याद गर फेरि। मैले उसँग पनि बात गरिसकेको छु। एकचोटिलाई भनेर यो कुरा बाहिर छोडेँ। तँ जस्तो गद्दारी आइमाईले गर्दा, तँ जस्तो बेसी आइमाईले गर्दा नि फेरि याद गर, फेरि तेरो यो हरेक करतुतहरू बाहिर खुल्लिन्छ नि। तँलाई लाज छैन अलिकता पनि? दोहोरी कलाकार भनेर बेस्या काम गर्ने? तँलाई अलरेडी सुनिता गुरुङको बुढा हो भनेर थाहा हुँदाहुँदै तैँले त्यसरी चाहिँ युज गर्न मिल्छ? त्यसरी हिँड्न तँलाई शरम लागेन? तैँले सुनितासँग कस्तो कस्तो भनेर चाहिँ तैँले कुरा गरेको छ। लाज छैन तँलाई अलिकता? लाज लाग्दैन? अलिकता शरम हुँदैन मान्छेलाई? उसको बुढीसँग यो सुनिता खत्रीले चाहिँ यो केटीले बोलेको यस्तो शब्दहरू सुन्नै नसक्ने भोइस मेसेजहरू छ क्या। को कोलाई चाहिन्छ सबैले भन्नु, म इनबक्समा पठाइदिन्छु। अहिले सोझो सत्य सावित्री पल्टेर अहिले के भन्छ?
मसँग चाहिँ एयरपोर्टमा भेटेको रे। हे, तँलाई मैले भनेको छु नि, हामी कुनै कुरा पनि त्यस्तो कोहीसँग चाहिँ घमण्ड गरेर बोल्दैन, धम्की दिएर बोल्दैन, होइन? जे हो हामी राइट पोइन्टमा बोल्छु। अरू मान्छेलाई टाउको दुख्नु पर्ने। जेम्स गुरुङले एकजना केटाले, एकजना जो मान्छे अमेरिका शरणार्थी भइरहेको शरणार्थी, भुटानी शरणार्थी केटा जेम्स गुरुङले यसरी चाहिँ एकजना चेलीलाई चाहिँ यत्रो यस्तो हालतमा बच्चा पाएर, बच्चा यसरी अल्पत्र अवस्थामा छ अहिलेसम्म, एउटा बच्चालाई चाहिँ नहेर्ने, एउटा चाहिँ बुढीलाई चाहिँ यस्तो वास्ता नगरी बस्ने केटाको बारेमा कसैले आवाज उठाउँदा अनि यो अर्को सिगाने छाप्रे, अर्को दुई तिनजना चाहिँ छाप्रेहरू किन चाहिँ टाउको दुखेको यस्तोरी? तँलाई भनेको त होइन त मैले। मैले त exactly to the point, to dedicate to the person के। मैले त्यो छाप्रे एकजना चाहिँ जेम्स गुरुङलाई चाहिँ मैले यो कुरा भनेको हो त। तिमीहरूको टाउको दुखाउनु पनि जरुरी छैन त। समस्यामा परेकोलाई न्याय गर्न। तँलाई चाहिँ मैले भुटानी शरणार्थी भन्नै नहुने। साला, अलिकता दिमाग सोचेर बोल के सबैजनाले। देविका खत्री, मैले बारम्बार भनिरहेको छु होइन, लाज पचाएर बेस्या काम नगर के, अरूको पैसामा लागेर, बुझिस् नि? अहिले जे कुरा तैँले बोल्दैछस् नि होइन, तेरो सब करतुत मैले यहाँ देखाइदिइरहेको छु। लाज नभएको केटी। तैँले एयरपोर्टमा चाहिँ भेटेको एकजना कोहीसँग फोटो खिच्छ तैँले त्यतिकै, त कुन चाहिँ सेलिब्रेटी होस्? अनि एयरपोर्टमा फोटो खिचेको केटासँग गएर त होटलमा सुत्छस्, अनि त्यसपछि भिडियो कल गर्छस्, नाङ्गै फोटो खिच्छस्। अनि त्यही केटाको एउटा भए पनि, एउटा आइफोन भए पनि तैँले लगिस्, अहिले ऊ सुनिता बहिनीसँग फोनै छैन, देखिछस् तैँले? लाज नभएको केटी। तैँले आफूले गल्ती गर्ने, तैँले मसँग चाहिँ एकजना चाहिँ एउटा चाहिँ पुलिसको फोर्स लगाएर तैँले त्यसरी चाहिँ त्यो बहिनीलाई चाहिँ तैँले हनुमान ढोका लगाएर बहिनीको चाहिँ कुरै नसुनिकन बहिनीलाई गाली गर्यो नि त नि पुलिसले, होइन? पर्खे, दसैँ तक कुर होइन, नेपाल आउँदैछु के म। अनि त्यसपछि प्रशासनमा गएर के हो कुरा, त्यसपछि गरौँला के। लाज नभएको केटी, अलिकता ध्यान दिएर सुन के। मैले एकजना केटालाई, जेम्स गुरुङलाई चाहिँ एउटा बच्चालाई, एउटा आइमाईलाई यसरी चाहिँ चेलीबेटीलाई अल्पत्र पारे पछाडि उसलाई हेर्नुपर्छ। मैले यो अर्थमा आवाज उठाएको। मैले तिमीहरू जस्तोले कुनै कुरामा चाहिँ एउटा एटेन्सन सेकर गर्नलाई मैले भिडियो बनाएको होइन, बुझिस् नि? अलिकता याद गर, लाज नभएको केटी।